सबैले सम्मान गरेको एउटा पात्र, एउटा व्यक्ति, धरान उपनगरपालिकाको मेयर हर्क साम्पाङ,
विश्वमै नभएको व्यक्ति हो हर्क साम्पाङ तपाईँ नजरमा?
धेरैले त्यही भनिराखेका छन्। ठिक छ, रवि लामिछानेले गर्नुहुन्छ, अरूले गर्छ भने कामले देखाउनु पर्यो कि, विश्वास दिलाउने कामले हो कि। कुरो बुझ्नुभयो नि मैले भनेको कुरा।
पुरानो नेताहरू त सबै डेट एक्सपायर भए, यिनीहरूको कामै छैन, यिनीहरूलाई चाहिँ परास्त पार्ने भन्नुहुन्छ नि।
त्यही भएर त्यो गाली गलोज, त्यो हो, त्यो पनि गाली गलोजको राजनीति हो नि त। सक्षम मान्छेले म ठुलो भन्दैन क्या कहिले पनि, यो साइकोलोजीको कुरा गर्छु म। हर्क साम्पाङ त्यही भावुक पात्र हुन् जो विदेश गए तर नेपालमै के गर्नुपर्छ भनेर फर्किए। उसको पारिवारिक ब्याकग्राउन्ड सबै लाउरे हो।
विशेष गरी अब मान्छेहरू 60 वर्ष वा 65 70 वर्ष भइसकेपछि प्राय हाम्रा बुवाहरू दाजुहरू पनि आराम गर्नुहुन्छ होइन, अब हामी त रिटायर भयो, अब हामी त आनन्दले बस्ने हो भन्नुहुन्छ।
हो, हो, हो,
तर हाम्रा धेरै नेताहरू त 70 कटेको छन् नि, अझै पनि देश चलाउने हो, अझै पनि मै प्रधानमन्त्री हुने हो, मै अध्यक्ष हुने हो भन्ने खालको चाहिँ उहाँहरूमा चाहिँ एक खालको चाहिँ त्यो मानसिकता छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
एकदमै, ओहो, हो, एकदमै हो। अब तपाईँले भने जस्तै अब जेमा तपाईँ बेस्ट हुनुहुन्छ त्यही गर्ने हो के, कुरो बुझ्नुभयो नि। त्यो नि तपाईँको योगदान हो राष्ट्रको लागि। तपाईँले पनि त राष्ट्रको लागि योगदान पुर्याइराख्नु भएको छ। अब कोही मान्छे हिजो मिडियामा राम्रो गरेको थियो, चर्चा कमायो, ए म त चर्चित भएँ, राम्रो काम गरेको थिएँ यो फिल्डमा, अब त्यता पनि लाग्छु भनेर गयो भने चाहिँ के हुन्छ? त्यो जो एकदमै स्वच्छ छ, जसले राजनीतिलाई समाजसेवा ठान्दछ, हर्क साम्पाङ जस्तै जोसँग चाहिँ माटोको राष्ट्रको माया छ, राष्ट्र सम्झेर भावुक हुन्छ, राष्ट्र सम्झेर रुन्छ, राष्ट्र नै सपनामा पनि राष्ट्र नै देख्छ, गीत पनि राष्ट्रकै नाममा लेख्छ भने त्यस्तो व्यक्ति चाहिँ चाहिँदो रहेछ है।
दर्शकवृन्द नमस्ते, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज पनि म एउटा फरक विषयवस्तुको साथमा उपस्थित भइसकेको छु। हामीसँग कुराकानीका लागि हुनुहुन्छ मनोविद गोपाल ढकाल हुनुहुन्छ। विशेष त आज हामी एउटा विषयमा कुराकानी गर्दैछौँ, यो निकै महत्त्वपूर्ण पनि रहेको छ र नेपाली राजनीतिमा अब पुरानो पुस्तालाई चाहिँ अब नयाँ पुस्ताले चाहिँ पछार्ने हो कि भन्ने खालको अवस्था देखिएको छ। हिजो मात्र धरधरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बलिन्द्र आँसु धारा झारिसकेपछि चाहिँ उहाँको चारैतिर चाहिँ अझै चर्चा चुलिएको छ। हर्क साम्पाङ किन रोयो होला त यति धेरै चाहिँ बलिन्द्र आँसु धारा खसालेर, यो विषयमा पनि कुराकानी गर्दैछौँ भने त्यसै गरी चाहिँ अब विशेष गरी देश विकास नहुनुमा के के फ्याक्टरले चाहिँ मेन भूमिका खेलिरहेको छ र यो पुरानो जो नेताहरू हुनुहुन्छ विशेष गरी केपी ओली, प्रचण्ड, त्यसै गरी चाहिँ माधव नेपाल, त्यसै गरी शेरबहादुर देउबा, उहाँहरूबाट नेपालको विकास हुन कतिको सम्भव छ र त्यसै गरी पुरा नयाँ पुस्ता जो चाहिँ रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल लगायत धेरैजना हुनुहुन्छ, उहाँहरूबाट देश विकास हुने सम्भावना के कति छ र उहाँहरूको चर्चा विशेष गरी स्वतन्त्रको चर्चा अहिले धेरै चुलिएको छ। स्वतन्त्रहरूले नै अब देश चलाउने हो भनेर चाहिँ अहिले विभिन्न सभा सम्मेलनहरू पनि गरिरहेको छ भने त्यसै गरी चाहिँ अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाको चाहिँ एउटा कार्यक्रममा विरोध गरेकै कारण 3 जना युवाहरूलाई पटक पटक पक्राउ गरिएको अवस्था छ। यो अवस्था किन आयो र त्यसै गरी चाहिँ हर्क साम्पाङ, बालेन शाह, त्यसै गरी चाहिँ रवि लामिछानेको विषयमा के भन्नुहुन्छ, कस्तो मनोविज्ञान देखिन्छ, देश डुब्ने अवस्था हो कि के हो? र त्यसै गरी चाहिँ यता अमेरिकी विदेश सहायक विदेश मन्त्री नेपाल भ्रमण गरिसकेपछि अब एसपीपी पास होला, नेपालमा चाहिँ फेरि एउटा अमेरिकन सेनाहरूको चाहिँ एउटा अड्डा नेपालमा जम्ने सम्भावना हो। यी विविध विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ सर।
एकदम धेरै धन्यवाद।
विशेष गरी हिजो हर्क साम्पाङ एकदमै धरधरी चाहिँ रुनुभयो, उहाँ रुनुको पछाडि चाहिँ के कारणले चाहिँ उहाँ रुनु भएको रहेछ, उहाँलाई कसरी चाहिँ चिन्नुहुन्छ तपाईँ?
एकदमै पछिल्लो समयमा तपाईँले भने जस्तै हर्क साम्पाङको नाम प्रख्याति चर्चा चुलिँदै गएको छ, चुलिने क्रममा छ। धेरै उहाँले लाई भेट्न, उहाँसँग कुरा गर्न, अनुभव सेयर गर्न चाहिँ अरू महानगरपालिकाका मेयरहरू पनि पुग्नु भएको छ।
अस्ति मात्रै के पेटमणि चौधारी के मन्त्री उहाँ धरानमा पुग्नुभयो। सबैले सम्मान गरेको एउटा पात्र, एउटा व्यक्ति, धरान उपनगरपालिकाको मेयर हर्क साम्पाङ,
विश्वमै नभएको व्यक्ति हो हर्क साम्पाङ तपाईँ नजरमा?
धेरैले त्यही भनिराखेका छन्। हिजो चुनावमा लड्नुभयो, 500 पनि भोट आएन, कराउँदै हिँड्नुहुन्थ्यो, एक्लै भोट हेर्ने भोट माग्दै हिँड्नुहुन्थ्यो, उहाँको अगाडि पछाडि कोही पनि थिएन, एउटा माइक बोकिया छ, एक्लै कराएको छ, हिँडेको छ, आफै पर्चा बाँडेको छ, होइन। त्यस्तो व्यक्तिले एकदमै चमत्कारिक रूपमा जित्नुभयो, त्यो पनि 5000 भन्दा बढीको मतको फरकमा है। एउटा सिङ्गो व्यक्ति, उसको पछाडि कोही पनि थिएन, न तपाईँको चुनावमा पैसा नै खर्च गर्नुभयो, उहाँले भनाइअनुसार 1-1.5 लाखभन्दा बढी उहाँले खर्च पनि गर्नु भएन। यो उहाँले चुनाव जित्नु नै एउटा आश्चर्य हो एक नम्बरमा। कसरी धरानका जनताहरूले उहाँलाई विश्वास गरे, होइन? उहाँ धरानी जनताको मन मुटुमा, मस्तिष्कमा उहाँ कसरी एकदमै अमिट छाप बसेर बनेर चाहिँ बस्नु भएको रहेछ भन्ने कुरा चाहिँ त्यो चुनाव परिणामले पनि देखायो। चुनाव जितिसकिसकेपछि पनि उहाँको क्रियाकलाप हेर्नु न, उहाँ चाहिँ एक्लै हिँड्नुहुन्छ, न उसका पछाडि सुरक्षा गार्डहरू छन्, न गाडी छ, न चिल्लो गाडी छ, न चाहिँ पार्टीमा जानुहुन्छ, न चाहिँ तपाईँको बधाई खानु भएको छ, केही पनि छैन के। म हिजो जस्तै सामान्य मान्छे हुँ भन्नुहुन्छ, दिनरात खटिराख्नु भएको छ, सर्दु खोलाको पानी झारिसक्नुभयो, होइन? तपाईँको 10 लाखभन्दा बढी बिरुवा रोपिसक्नुभयो अरे उहाँले भनेअनुसार, होइन? म हरियाली बनाउँछु, मेरो कार्यकालमा त 10 करोडभन्दा बढी बिरुवा रोप्छु, फलफुलका बिरुवा रोप्छु, सफा सुन्दर बनाउँछु, हरियाली बनाउँछु, नमुना सहर बनाउँछु भनेर उहाँ लागिराख्नु भएको छ, निरन्तर लागिराख्नु भएको छ। बिहानै स्ट्याटस लेख्नुहुन्छ, ल धरानी युवा हो, धेरै सुत्नु हुँदैन, हिँड, कोदालो बोकेर हिँड, म त लागेँ भन्नुहुन्छ, स्ट्याटस पनि लेखिराख्नुहुन्छ है।
हर्क साम्पाङको तपाईँ ठुलो फ्यान।
उहाँको कामको, व्यक्ति होइन है, कामको, हामीलाई चाहिने भनेको त काम हो है। उहाँको कामको हामी प्रशंसा गर्छौँ, मैले मात्र होइन, आम तमाम नेपालीहरूले उहाँको कामको चाहिँ प्रशंसा गरिराख्नु भएको छ। अब अघि तपाईँ भन्दै हुन्थ्यो हिजो उहाँ धुरु धुरु रुनुभयो कि, अनि उहाँले त्यो रुवाईलाई मान्छेले विभिन्न कोणबाट हेरे र उहाँले स्ट्याटस लेख्नुभयो, यो रुवाई भनेको कमजोरीको रुवाई होइन, म भावुक भएँ, यति धेरै मलाई माया गर्नुभयो, म भावविह्वल भएर रोएको हुँ, कमजोरीको यो सङ्केत होइन भन्नुभएको छ है। वास्तवमा उहाँमा देशप्रेम, उहाँ रुनुको कारण चाहिँ अर्को देशप्रेम हो। उहाँले एउटा देशप्रेमसँग रिलेटेड गीत लेख्नु भएको रहेछ, देशकै बारेमा सोच, देशकै बारेमा बोल, मर्नु पर्दा पनि देशकै लागि मर भन्ने खालको गीत लेख्नु भएको रहेछ। त्यो गीत गाउने क्रममा, उच्चारण गर्ने क्रममा उहाँ भावुक हुनुभयो। वास्तवमा मान्छे कि भावुक मान्छेले गर्छ, भावुकता भनेको प्रेम हो कि उहाँ देशप्रेमप्रति एकदमै भावुक हुनुहुन्छ होइन, कि अलिकति कठोर मान्छेले, जङ्गबहादुर जस्तो मान्छेले, हिटलर जस्तो मान्छेले केही गर्छ राष्ट्रको लागि, कि देशप्रति एकदमै भावुक मान्छे, देशलाई एकदमै अथाह माया गर्ने मान्छेले चाहिँ राष्ट्रको लागि केही गर्छ। वास्तवमा हर्क साम्पाङ त्यही भावुक पात्र हुन् जो विदेश गए तर नेपालमै के गर्नुपर्छ भनेर फर्किए। उसको पारिवारिक ब्याकग्राउन्ड सबै लाउरे हो, लाउरे हुन सक्थे, यस आयल एकदमै सहज जीवन यापन गर्न सक्थे, तर उनले नेपालमै के गर्नुपर्छ, नेपालकै लागि के गर्नुपर्छ भनेर चाहिँ उनी 10 वर्षदेखि लागिरहेको, निरन्तर निरन्तर त्यहाँको पर्यावरण संरक्षणको लागि, त्यहाँको दोहन होइन, प्रकृतिको दोहन रोक्नको लागि, त्यहाँका व्यथितिहरूको बारेमा आवाज उठाउँदै विगत 8-10 वर्षदेखि उहाँ निरन्तर रूपमा लागिरहेको एउटा पात्र। उहाँमा पक्कै पनि देशप्रेम थियो, अझ धरानी जनताहरूप्रति उहाँको प्रेम थियो। त्यही प्रेमले चाहिँ अहिले यो अवस्थामा उहाँ पुग्नु भएको छ। र यो अघि पनि मैले भने, यो अवस्थामा पुगिसकेपछि पनि उहाँमा न त्यो पदको घमण्ड छ, न कुनै कुराको लाचना छ, होइन, लोभ छ, लालच छ। त्यसरी दिनरात रूपमा खटिराख्नु भएको छ। उहाँको त्यो भावुकता। अनि अर्को भावुकता के पनि हुनसक्छ भन्दा अहिले पछिल्लो समयमा नागरिकता विधेयक पास भयो, धेरैले भनिराखेका छन्, यसले गर्दा राष्ट्रियता, हाम्रो राष्ट्र नै सङ्कटमा पर्ने सम्भावना, भोलि फिजीकरण हुने सम्भावना देखिन्छ। अब यो कुरालाई, राजनीतिक कुरालाई त उहाँले त्यसरी अब एउटा पदमा पुगेको मान्छेले टिका टिप्पणी गर्नु उचित नलागेर होला गर्नुभएको छैन, बा यही कारणले गर्दा पो उहाँमा र त्यो राष्ट्रप्रेम अलिकति बढी होइन, यही कारणले गर्दा पो अलिकति बढी उहाँलाई निराश पो बनाएको हो कि है नागरिकता विधेयकले होइन, भोलिको देशको अवस्था फिजीकरण पो हुने हो कि, यही कुराले पनि सङ्केत गर्छ क्या, उहाँको गीतले पनि यही सङ्केत गर्छ।
हर्क साम्पाङ चाहिँ नेपाल अधिराज्यभरि चाहिँ त्यस्तो नेता कोही पनि छैन हर्क साम्पाङ जस्तो तपाईँको नजरमा?
अहिलेसम्म त्यस्तो देखिएन। अब स्थानीय तहमा होइन, अब उहाँ त एउटा जनप्रतिनिधि हो, स्थानीय तह हाँकिराख्नु भएको छ। नेपाल अधिराज्यभरि 775 होलान् स्थानीय तह, उहाँ जस्तो अलिकको चर्चा, काम, सफलता पनि हेर्नुहोस् न, धरानले पछिल्लो समयमा एकदमै सफलता प्राप्त गरेको छ। अघि पनि मैले भने 10 लाखभन्दा बढी चाहिँ बिरुवा रोपिसक्नुभयो, पानी झारिसक्नुभयो होइन, सरसफाइमा चाहिँ उहाँले तपाईँको पुरा चारैतिर चाहिँ तपाईँको नगरपालिकाभरि चाहिँ डस्टबिन राख्नुभयो होइन, यसरी काम गरिराख्नु भएको छ उहाँले।
बालेन शाहले चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब
ठुलो चर्चा चल्यो नि बालेन शाहको।
बालेन शाहको कुरा गर्दा अब हेर्नुहोस् न तपाईँ त हामी यही बालेन शाहकै क्षेत्रमा छौँ, बसिरहेका छौँ। फोहोर उठिरहेको छ कि छैन हेर्नुहोस् तपाईँ आउँदाखेरि यहाँ अगाडिको बाटोको अवस्था हेर्नुहोस्, कति ठुल्ठुला खाल्टा छन्, खाल्टा जमेका छन्, टाढा जानै पर्दैन है। तपाईँ अघि जसरी त्यहाँबाट आउनुभयो मेरो यो अफिसमा, बाटो कस्तो थियो हेरिहाल्नुभयो होला।
बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ चुनौती हो कि यो सुझाव हो?
अब बालेन शाहले हर्क साम्पाङकै लाई हेरेर काम गर्नु पर्यो। हर्क साम्पाङले के भन्छन्, मलाई चाहिँ कुनै पार्टीमा पनि नबोलाऊ, खादा पनि नलगाइदेऊ, म भेटघाटमा आउन सक्दिनँ, मेरो एउटै सपना छ, काम काम मैले परिवर्तन गरेर चाहिँ देखाउनु छ भनेर चाहिँ हर्क साम्पाङ भन्छन्। यता बालेन शाह चाहिँ कसैको नाममा शालिग बनाउँछु, पार्क बनाउँछु भनेर लागेको छ।
यम बुद्धको शालिग बनाउनु चाहिँ नराम्रो थियो अहिलेको समयमा, सही थिएन।
अहिलेको अवस्थामा के महत्त्वपूर्ण कुरा के हो भन्ने कुरा हामीले ध्यान दिनु पर्यो कि सरकारको विषय के हो, मैले के कुरामा प्रायोरिटी, के कुरालाई प्रायोरिटीमा राख्नुपर्छ होइन भन्ने कुरा चाहिँ के गर्नु पर्यो, ध्यान दिनु पर्यो नि। होला महत्त्व त छ होला, तर तत्कालै के तपाईँलाई भोक लाग्दाखेरि सबैभन्दा पहिले के गर्नुहुन्छ, खानुहुन्छ नि त हो भने जस्तै जे कुराको पनि के हुन्छ, प्रायोरिटी हुन्छ के।
खाना खानु पर्यो।
अब अहिलेको प्रायोरिटी तपाईँको यमबुद्धको शालिग बनाउने भन्दा पनि फोहोर व्यवस्थापन थियो होला, सडकको व्यवस्थापन थियो होला, धेरै कुरा छन् नि काठमाडौँको अस्तव्यस्त छ।
बालेन शाहको ख्याति खस्क्यो त्यसो भने अबको दिनमा।
अब यो मैले भन्नै पर्दैन नि, मैले भन्नै पर्दैन होइन, यो देखिसकेका छ।
तर बालेन शाह त हाई हाई भएर आएको व्यक्ति हो नि।
त्यो त हाई सेलिब्रेटी होइन, पहिले पनि हाई हाई थियो होइन, पप गाउनुहुन्थ्यो, ऱ्याप गाउनुहुन्थ्यो, पहिले पनि चर्चामै भएको मान्छे हो उहाँ होइन। फेरि मिडियाले चर्चित बनाए,
दोब्बर मतले जित्नु भएको व्यक्ति।
एकदमै मिडियाले पनि चर्चित बनाए, मिडिया सबै लागे, तर हर्क साम्पाङको पछाडि त कोही पनि थिएन, इन्टरभ्यू लिने मान्छे पनि थिएनन्। उहाँले त टर्च बाल्दै, टर्च हेर्नुभयो होला उहाँको भिडियो है, कोही यहाँको समस्याहरूको बारेमा बोलिदिने कोही पत्रकार छ कि भनेर उहाँ खोज्दै हिँडेको भनेर दिउँसै के गर्नुभएको थियो, टर्च बालेर हिँड्नु भएको थियो कि। तर यता बालेन शाहकोमा त मान्छे के गरेका थिए,
हाई हाई गर्दै थियो नि।
हाई हाई थिए, मिडिया त्यसरी एकहोरो लागेका थिए। कतिले त भन्थे अब त्यहाँ चाहिँ प्रायोजित रूपमा किनेकै थियो मिडिया भन्ने पनि कुरा पनि आएको छ बाहिर। तर जे होस्, चाहे किने पनि नकिने पनि मिडिया चाहिँ एकलौटी रूपमा चाहिँ राष्ट्रिय मिडियादेखि लिएर युट्युबदेखि लिएर अनलाइनदेखि लिएर सबै बालेनतर्फ चाहिँ लागेका थिए। तर अब अहिले चुनाव जितिसकेपछि
बालेन शाहले एक वर्ष पर्खिनु म देखाउँछु भन्नुभएको छ नि।
खै त के देखियो त, कति भयो समय,
एक वर्ष पर्खिनु, एक वर्ष म पुरै चाहिँ तपाईँहरूको चाहिँ कसनी सहन्छु।
कति भयो भन्नुहोस् त। अहिले त उहाँ चाहिँ अब कार्यभार सम्हाले कति महिना भयो, 4-5 महिना भएन र, 3-4 महिना भयो होला। अब दिन यसरी नै बित्दै जान्छ। वैशाखमा भएको है, वैशाख, ल वैशाख 30 मा चुनाव भएको, ल जेठ असार साउन 2.5-3 महिना त भयो होइन। यो 3.5 महिनामा 3 महिनामा तपाईँले के फरक देख्नुभयो काठमाडौँलाई, के फरक पाउनुभयो?
अहिले त फोहोरै उठ्या छैन नि भन्ने हो भने त, ठाउँ ठाउँमा फोहोर छ, सडकको अवस्था त्यस्तै छ।
अनि फोहोर छ, खै त त्यस्तै छ, केही परिवर्तन भयो, केही देख्नुभयो, एउटै मात्रै केही सङ्केत देख्नुभयो?
होइन, उहाँले शालिग बनाउनु लाग्नु भएको नि यम बुद्धको।
अब त्यो त शालिग बनाउने कसैको चाहिँ तपाईँको भोलि शालिग बनाउने होला, त्यस्तै गरेर गेट बनाउने होला, टरा के अरे टावर बनाउने होला होइन, यस्तै यस्तै कुरा। अनि त्यहाँ नाम लेख्ने होला, फलानु चाहिँ मेयरले चाहिँ बनाएको उद्घाटन गरेको भनेर बोर्डमा।
के फरक देख्नुभयो पहिलेको मेयर उहाँको जुन कुरा थियो नि, जुन उहाँको जुन बाचा थियो, त्यो बाचा अनुसारको चाहिँ काम गरिरहेको जस्तो चाहिँ हामीले देखेनौँ। पटक पटक विवादमा पर्नु भएको छ।
बालेन शाहले काम गर्नु सकेन तपाईँको यो ठोकुवा।
अब त्यही देखियो पछिल्लो समयमा त्यो जुन उहाँको जुन प्रतिज्ञा थियो, आश्वासन दिनुभएको थियो, त्यो स्टारडम देखाउनु भएको थियो पहिले चुनावभन्दा अगाडि जे जे तपाईँको कुराहरू गर्नुभएको थियो त्यो अनुसार होइन, वैज्ञानिक फोहोर व्यवस्थापनका कुरा धेरै कुरा गर्नुभएको थियो, खै अझैसम्म त्यो के कुराहरू पनि लागू हुन सकेको छैन। अब धरानमा हेर्नुहोस् त, फोहोरबाट ग्यास निस्किँदो रहेछ, गाडी चलिरहेको रहेछ,
ग्यास मात्र होइन, फोहोरबाट चाहिँ यो इँटा पनि बनाएको चाहिँ मैले देखाएको छु।
फोहोरबाट प्लास्टिकबाट इँटा बन्दो रहेछ होइन, धेरै कुरा गर्न सकिँदो रहेछ नि त। यही फोहोरलाई त आम्दानीको राम्रो स्रोत बनाउन सकिँदो रहेछ यदि भिजन भयो भने। तर त्यो त देखिएन, त्यही सिस्टोलमै लगेर चाहिँ फोहोर फ्याँक्ने रहेछ, त्यही बन्चारे डाँडामै लगेर फोहोर फ्याँक्ने रहेछ, त्योभन्दा बन्द गरिसके।
फोहोर फाल्न नि बन्द गरिसक्यो नि त्यहाँ, फोहोर फालिस भने खाइस भनिसकेको छ त्यहाँको जनताले।
ओहो हो, भनेपछि व्यवस्था चुक्नुभयो कि गाह्रो रहेछ भने जस्तो सजिलो हुँदो रहेन रहेछ।
बोल्न र गर्न गाह्रो रहेछ होइन त?
र एकदमै, र यदि काम गर्ने हो भने, जनतालाई रिझाउने हो भने साम्पाङ जस्तै हुनुपर्दो रहेछ। सामान्य मान्छे, भुइँ मान्छेबाट, भुइँ मान्छेलाई सबैले सहयोग गर्छन् के। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि मान्छे पदमा पुगिसकेपछि घमण्ड हुन्छ, दम्ब बढेर जान्छ, घमण्ड देखाउन थाल्छ, लाद्न खोज्छ, दबाउन खोज्छ होइन। अनि त्यतिखेर मान्छेमा आक्रोश बढ्छ। हेर्नुहोस् त, त्यो तपाईँको आक्रोश बढाएको थियो नि एकचोटि, त्यही तपाईँको मकैकोमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा बालेनलाई पनि गाली गरे होइन। त्यही भएर मान्छेले दम्ब देखाउन थाल्यो, म पदमा छु, मसँग शक्ति छ भनेर त्यसरी देखाउन थाल्यो भने चाहिँ के हुँदो रहेछ भन्दा मान्छे, जनताहरू चाहिँ आक्रोशित हुँदो रहेछ। तर त्यसको उल्टो हेर्नुहोस् त, धरानमा न हिजो चुनाव जित्नुभन्दा अगाडि र अहिलेमा केही फरक छ? हर्क साम्पाङमा खानपान, हिँडाइ, जीवनशैली, बोलाइ, जनताहरूसँगको इन्टरेक्सन, कुनै कुरामा चाहिँ के भएको छैन, फरक भएको छैन।
त्यही कारणले तपाईँ हर्क साम्पाङको ठुलो फ्यान, यहीँबाट सल्युट गर्ने हो।
सब एकदमै नेता भनेको कस्तो हुनुपर्दो रहेछ भन्दाखेरि नेता भनेको हिजो जस्तो थियो त्यस्तै हुनुपर्दो रहेछ कि। पदमा पुगिसकेपछि चेन्ज हुन थाल्यो, रबाबको जीवन, यस आयसको जीवन होइन, अगाडिपट्टि सेक्युरिटी, चिल्लो गाडी, त्यसरी हिँड्न थाल्यो भने त हाम्रो अपेक्षा त्यो होइन नि त। हिजो माओवादी जस्तो थियो प्रचण्ड, हिजो जस्ता थिए आज त्यस्तै भइदिएको भए के हुन्थ्यो?
जनताको समस्या सुनोस्।
फरक हुन्थ्यो है, देशको मुहार फेरिन्थ्यो। मैले भनेको कुरा बुझ्नुभयो नि?
रवि लामिछाने पनि त्यसरी नै लागेका छन् नि। रवि लामिछानेले पनि न्याय नपाए गोर्खा जानु, म त्यसरी नै न्याय नपाएका विरुद्ध, न्याय नपाएकाको लागि चाहिँ म एउटा हतियार बनेर चाहिँ अगाडि बढ्छु भनेर चाहिँ म पछि हट्दिनँ भन्नुभएको छ। रवि लामिछाने देशको भावी प्रधानमन्त्री हुनुहोला वा नेपाल चलाउने चाहिँ एउटा तर्खरमा उहाँ जानुभएको छ, उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब राजनीतिमा त सबै आउन सक्छन्, नेपाली नागरिक सबैले राजनीतिमा लाग्ने, पार्टी खोल्ने, उठ्ने होइन, सबैको अधिकारको कुरा हो। उहाँ पनि लाग्नु भएको छ, त्यसमा पनि दुई मत छैन। तर नि हिजो यही देश मन नपरेर, यही देशमा अवसर नदेखेर होइन, यो देशमा बसेर केही पनि उन्नतिको, आर्थिक रूपमा सामाजिक रूपमा उन्नति केही पनि गर्न सकिँदो रहेनछ भनेर नेपालको नागरिकता त्यागेर अमेरिका गएको मान्छे हुन् नि त रवि लामिछाने, होइन र? हिजो उनलाई यो देशको माया लागेन के?
तर उहाँ छोडेर आउनुभयो नि, पासपोर्ट फाल्नुभयो।
त्यहाँ सम्भावना, त्यहाँ गाह्रो भएपछि फेरि नेपालै स्वर्ग रहेछ, अन्त्यता आउने त्यही हो है। रवि लामिछाने मात्र होइन, धेरै मान्छेहरू अब पछि गएर रोगी भएपछि, अशक्त भएपछि, कमाउन छोडिसकिसकेपछि होइन फर्किने भनेको फेरि के हो? नेपालै हो कि। त्यस्ता अवसरवादी मान्छेहरूलाई नेपाल छोडेर, नेपाललाई लात हानेर आफ्नो चाहिँ तपाईँको उमेरमा चाहिँ नेपालमा पसिना बगाउनुको सट्टा विदेशमा गएर चाहिँ पसिना बगाउने, भाँडा माझ्ने होइन, अनि त्यहाँ चाहिँ अब काम गर्न नसके नभएपछि त्यता राख्दैन।
रवि लामिछानेले देश निर्माण गर्दैन त्यसो भने?
यदि हेर्नुहोस् न, सेन्टिमेन्टको कुरा हो कि, महत्त्वपूर्ण कुरा। अघि हामीले सेन्टिमेन्टको कुरा गर्दै थियौँ कि हर्क साम्पाङमा को सेन्टिमेन्ट हेर्नुहोस्, सेन्टिमेन्ट हेर्नुहोस्, हर्क साम्पाङको सेन्टिमेन्ट हेर्नुहोस्।
हर्क साम्पाङ जति विश्वमै कोही छैन तपाईँ नजरमा।
विदेशमै पनि हर्क साम्पाङ पनि विदेशै गएको हो कि, तर नागरिकता त्यागेर गएको होइन उहाँ, नागरिकता त्यागेर गएको होइन, काम गर्नुभयो हर्क साम्पाङले पनि होइन, तर होइन म नेपालै फर्किन्छु।
अब म आफ्नो पसिना रगत त्यही धराने जनताको लागि, धरानको माटोको लागि चाहिँ प्रयोग गर्छु भनेर फर्केर आउनुभएको हो कि नागरिकता त्यागेर गएको होइन कि। सेन्टिमेन्टले काम गर्दो रहेछ। अघि मैले भन्दै थिएँ कि कोही राष्ट्रप्रति जनताप्रति एकदमै त्यो सेन्टिमेन्ट छ, भावनात्मक सम्बन्ध छ, आस्था छ, एकदमै अगाध प्रेम छ भने त्यसले परिवर्तन गर्न सक्छ। नत्र अवसरवादी होइन, यता पर्दा यता ताक परे तिवारी नत्र गोतामे भने जस्तै अब यहाँ हुँदा हुँदाखेरि विदेश पलायन भइहाल्ने, नागरिकता त्यागिहाल्ने, अनि विदेशमा अवसर भएन, कमाउन सकेन भने फेरि नेपाल आउने, अनि फेरि चाहिँ म देशको लागि केही गर्छु भन्ने त त्यहाँ त त्यो सम्बन्ध, त्यो एट्याचमेन्ट देखिएन कि। मेन कुरा यही नै हो,
रवि लामिछाने प्रति तपाईँको त्यति चाहिँ उहाँप्रति विश्वास छैन।
विश्वास छैन, विश्वास छैन, विश्वास छैन। एकदमै सही कुरा गर्नुभयो,
उहाँले भन्दा हर्क साम्पाङले नै नेपालको चाहिँ केही विकास गर्छ भन्ने तपाईँको आशय हो।
एकदमै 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 त्यो एट्याचमेन्ट, त्यो चाहिँ लगाव होइन, त्यो चाहिँ त्यो सादापन उहाँको जुन छ नि, अनि उहाँको विचार जुन छ, त्यसले चाहिँ केही गर्न सक्छ भन्ने चाहिँ हामीलाई पक्कै लागेको छ, देखि पनि रहेको छ यो 2-3 महिनामा।
तपाईँ भेट्नुहुन्छ हर्क साम्पाङलाई त्यसो भने?
पक्कै पनि, पक्कै पनि हामी भेट्ने पनि उद्देश्यले अस्ति गएका थियौँ, तर केही कामले गर्दाखेरि हामी भेट्न पाएनौँ। हामी पूर्व नै गएका थियौँ, उहाँसँग भेटौँ भनेर नै हामी गएका हौँ, तर त्यस्तै पर्यो परिस्थिति बिचमा, अनि हामी नभेटी उहाँलाई फर्क्यौँ। सायद हामी चाँडै नै उहाँलाई के गर्छौँ, भेट्छौँ। धेरै भेटी उहाँले भनिराख्नु भएको छ कि मलाई भेट्नको लागि देश विदेशबाट आउनुहुन्छ होइन, ठुलो मान्छे सम्झिनुहुन्छ, तर म सामान्य मान्छे हुँ, सानो मान्छे हुँ, उही मान्छे हुँ। उहाँको त्यो प्रेम देख्दा म भावुक हुन्छु, उहाँहरूको त्यो आस्था, उहाँहरूप्रतिको मेरो, उहाँहरूले म प्रति राखेको विश्वास देख्दा म भावुक हुन्छु भनेर भन्नुभएको छ क्या उहाँले है त्यो भिडियोमा पनि।
अब विशेष गरी अहिले चाहिँ स्वतन्त्रको लहरै चलेको छ।
ओहो,
अब पुरानो चाहिँ नेताहरूलाई परास्त पारेर चाहिँ अब देश हामीले हाँक्ने हो भनेर चाहिँ विशेष गरी युवा पुस्ताले चाहिँ अब नेपाली राजनीतिमा प्रवेश गरिसकेको अवस्था छ।
एकदमै हो।
नयाँ पुस्ता जो चाहिँ रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, गोपाल हमाल लगायत धेरैजना हुनुहुन्छ, सागर ढकाल धेरैजना हुनुहुन्छ। उहाँहरू नयाँ पुस्ता र पुरानो पुस्ता जो चाहिँ केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा लगायतमा चाहिँ के फरक छ ठ्याक्कै भन्नुहोस् त तपाईँले।
अब नयाँ पुस्ता पुरानो पुस्ता भनेर त्यसरी डिभाइड गर्नु भन्दा पनि सबै नेपाली नागरिक हौँ, यो देश सबै मिलेर बनाउने हो के।
तर युवाले देश चलाउने हो भन्नुभएको छ नि पछिल्लो अवस्थामा।
यो देश भनेको नि कसै सिङ्गो व्यक्तिले चलाउने देश होइन कि, यो सबै मिलेर यो देशलाई सुन्दर बनाउने भनेको कुरा सबै मिलेर हो कि।
युवाले देश चलाउने होइन गोपाल सर।
त्यो घमण्ड, त्यो अहमताले पनि काम गर्दैन कि। अब यो पुरानो नेताहरू डेट एक्सपायर भए केही पनि गर्न सक्दैनन्, यिनीहरू खतम भनेर गाली गरेर, त्यो गाली गरेर गालीको राजनीति अब चल्दैन कि। हिजो पनि आफ्नो कामले देखाउनु पर्यो, कामले विश्वास दिलाउनु पर्यो कि होइन।
आफ्नो काम गर्नु पर्यो।
जसरी हर्क साम्पाङले कामले चाहिँ विश्वास दिलाए नि, कामले देखाउने हो नि, बोलीले होइन कि। यहाँ बोल्न त जो पनि जान्दछ, कराउन, चिच्याउन, ठुलो ठुलो स्वर गर्न, औँला ठड्याउन यहाँ कसैले कसैलाई सिकाउनु पर्दैन। नेपालीहरू एकदमै एक्सपर्ट भयो यो विषयमा, कुरा गर्नमा कसकोही भन्दा कोही कमी छैन। बरु म कमी होला, सानो स्वरले म बोल्छु होइन। चिच्याउने मान्छेको कमी छैन नेपालमा, चिच्याएर केही पनि हुनेवाला छैन। एक दिन पत्याइदिएला चिच्याएको, दुई दिन पत्याइदिएला, तेस्रो दिनदेखि पत्याउन छोड्छ। पत्याउने भनेको कामले हो, काम गरेर देखाउनु पर्यो। ठिक छ, रवि लामिछानेले गर्नुहुन्छ, अरूले गर्छ भने कामले देखाउनु पर्यो कि, विश्वास दिलाउने नै कामले हो कि। कुरो बुझ्नुभयो नि मैले भनेको कुरा।
पुरानो नेताहरू त सबै डेट एक्सपायर भए, यिनीहरूको कामै छैन, यिनीहरूलाई चाहिँ परास्त पार्ने भन्नुहुन्छ नि।
त्यही भएर त्यो गाली गलोच, त्यो हो, त्यो पनि गाली गलोचको राजनीति हो नि त। सक्षम मान्छेले म ठुलो भन्दैन क्या कहिले पनि, यो साइकोलोजीको कुरा गर्छु म। सक्षम मान्छेले, क्षमता भएको मान्छेले आफ्नो गुणगान आफै गाउँदैन। सक्षम मान्छेले आफूमा के सब ती राम्रा खुबीहरू छन्, ती राम्रा खुबीको बारेमा चर्चा गर्छ। अरूको र नराम्रो खुबीको अरूलाई गाली गरेर अरूमा कमजोरी देखाएर आफू ठुलो हुने प्रयास सक्षम व्यक्तिले गर्दैन। मैले भनेको कुरा बुझ्नुभयो है? सक्षम मान्छेले त राम्रा कुरा गर्छ, क्षमताका कुराहरू गर्छ। अरूलाई तुच्छ देखाउनु, अरूलाई गाली गर्नु, अरू कमजोर छ म चाहिँ राम्रो छु, त चाहिँ नराम्रो म चाहिँ राम्रो भन्ने मान्छे आफैमा धन खतम हो कि। कुरो बुझ्नुभयो नि मैले भनेको कुरा।
त्यही भएर त्यो गाली गलौजको राजनीति, पुराना पुस्ताले यो गरे यस्तो गरे खत्तम, मै मात्रै अब सबै राम्रो, तपाईँ अघि भन्दै हुन्थ्यो नि म चाहिँ राम राज्य रवि राज्य ल्याउँछु, म सबै कायापल्ट गर्छु, तिनीहरू सबै खत्तम, मलाई भोट देऊ भन्नु भन्छ कसैले भने त्यो सबैभन्दा खत्तम त्यही हो के। कुरो बुझ्नुभयो नि मैले, के राम्रो ममा के राम्रो छ भन्ने कुरा चाहिँ उसले के गर्नु पर्यो, देखाउनु पर्यो र पुष्टि पनि गर्नु पर्यो। कुरो बुझ्नुभयो नि मैले भनेको कुरा। त्यही भएर पुष्टि चाहिँ गर्न सक्दैन, खुबी केही देख्दैन, छैन, भिजन केही पनि छैन, भिजन अनुसारको केही काम पनि गर्दैन। अनि म चाहिँ राम्रो अर्को चाहिँ नराम्रो भन्छ भने त्यो मान्छेमा त्यस्तो ठुलो खुबी क्षमताहरू चाहिँ केही पनि हुँदैन है।
गोपाल सर, अब परदेशमा चाहिँ तपाईँले गोपाल हमाल जतिको चाहिँ यो विश्वमै छैन, यो नेपालमै छैन त्यस्तो जनप्रतिनिधि भन्नुभयो। अब केन्द्रमा चाहिँ देश अलिकति विकास गर्ने चाहिँ को को हुनुहुन्छ, के के गर्यो भने विकास होला जस्तो लाग्छ?
अब यसले यसो विकास गर्छ भनेर अघि पनि मैले भने, त्यो व्यक्तिले भन्दा पनि यो चाहिँ राज्यलाई राम्रो बनाउने भनेको त सबै दलहरूको त्यति नै भूमिका हुन्छ होइन। सरकार पक्षको त्यतिकै भूमिका हुन्छ, प्रतिपक्षको त्यति नै भूमिका हुन्छ, प्रत्येक सांसदहरूको त्यति नै भूमिका हुन्छ।
अनि सिधा भन्नुहोस् न, यो नेताहरूले चाहिँ विकास गर्छन्, यो नेताहरू चाहिँ काम छैनन् भन्नु तपाईँको मनमा पनि त होला नि त त्यस्तो।
त्यही भएर अब ठ्याक्कै मैले कोही पार्टीको कोही नेताको ठ्याक्कै यो चाहिँ गुणगान गाउने, तारिफ गर्ने एकदमै होइन, मैले एकदमै म यस्तो
के डराउनुहुन्छ तपाईँहरू नेताको विरुद्धमा वा नेताको बारेमा बोल्नलाई चाहिँ डर तपाईँलाई के मनोविद डाक्टरलाई पनि डर लाग्छ हो?
अब म कुनै पार्टीमा नभएको होइन, म कुनै पार्टीलाई समर्थन नगर्ने, कसैको चाहिँ तपाईँको भरिया होइन गुणगान गाउँदै नहिँड्ने मान्छे।
हजुर।
त्यही भएर ठ्याक्कै मेरो चाहिँ अरूले भने जस्तै यो पार्टीको यो व्यक्ति चाहिँ एकदमै महान हो, यो नेता चाहिँ एकदमै महान हो भनेर चाहिँ म भन्दिनँ। त्यो भन्ने भनेको चाहिँ त्यो पार्टीको व्यक्तिले मात्रै हो, त्यो व्यक्ति पार्टीका कार्यकर्ता, जसले कार्यकर्ता भनौँ न विशेष गरी अझ त्यस्ता व्यक्तिले काहीँ न काहीँ न केही न केही।
त्यसो भने सबै नेता राम्रो छ नेपालमा होइन, देश बनाउने?
अब हेर्नुहोस् न, यो पाँचवटा औँला नि समान छैनन्, तर काम अनुसार यी पाँचवटा औँलाको पनि के हुन्छ, भूमिका फरक फरक हुन्छ कि
सबै नेताहरूको यहाँ काम राम्रो गरिरहनु भएको छ।
फरक फरक, काहीँ अलिक कसैको अलिकति बढी होला, कसैको कम होला होइन, कसैले राम्रो गरे होलान्, कसैले,
यी नेताहरूले गर्दा देश चाहिँ बेच्नु पर्यो, यी नेताहरूले गर्दा देशलाई चाहिँ खाडलमा हाले भनेर भन्नुहुन्छ नि पछिल्लो अवस्था।
तर समग्रमा भन्दाखेरि चाहिँ एकदमै एकदमै, तर समग्रमा भन्दाखेरि चाहिँ नेपालका राजनीतिक दल र नेताहरूको पर्फर्मेन्स काम चाहिँ तुलनात्मक रूपमा जति हामीले आशा गरेका थियौँ, अपेक्षा गरेका थियौँ, त्यो अनुसार चाहिँ हुन सकिरहेको छैन। मेन उनीहरूको चाहिँ ध्यान सत्ता केन्द्रित मात्रै भयो, सत्ताको लडाइँ मात्रै भयो, सत्ताकै लागि चाहिँ के गरे, सौदाबाजी गर्न थाले। हिजो तपाईँको केपी ओली सरकारमा हुँदाखेरि पनि सौदाबाजी गरे, नागरिकता विधेयक चाहिँ ल्याए सत्ता टिकाउनकै लागि, राजेन्द्र महतोलाई चाहिँ उप प्रधानमन्त्री बनाउने, गठबन्धन फेर्ने, सत्ता टिकाउने, त्यही चाहिँ तपाईँको सत्ता जोगाउनको लागि पनि त्यो राजनीतिक के अरे नागरिकता विधेयक ल्याए। अहिले पछिल्लो समय शेरबहादुर देउवाको सरकारले पनि गठबन्धन टिकाउन, सत्ता टिकाउन र अर्को आउँदो चुनावमा भोट ल्याउनको लागि के गर्यो, नागरिकता विधेयक पास गर्यो। भनेपछि सबैको अहिलेको यो जुन नागरिकता विधेयक छ नि, यो पास गर्नुमा त सबै पार्टीको त्यत्तिकै भूमिका छ। अब यसरी हेर्दाखेरि त सबै राजनीतिक दल चाहिँ चुकेको देखिन्छ यो एउटा गम्भीर विषयमा। त्यही पनि जम्मा 23 जनाले सांसदले चाहिँ यस्तो गम्भीर विषय, नागरिकता जस्तो राष्ट्रियतासँग जोडिएको विषय, स्वाभिमानसँग जोडिएको विषयमा जम्मा 23 जनाले चाहिँ के गरिरहेका छन्, पास गरिरहेका छन्। भनेपछि त 275 पनि नचाहिने भयो नि त। जम्मा 23 जनाले चाहिँ पास हुन्छ भने यत्रो महत्त्वपूर्ण विषय यति धेरै सांसद किन चाहिँदो रहेछ त, होइन? भनेपछि यी चुकेको त चुकेको छ एकदमै। तपाईँले भने जस्तै नेपाली जनताहरू निराश छन्, होइन? राजनीतिक दलप्रति, नेताप्रति विश्वास चाहिँ कम हुँदै गएको छ। र पछिल्लो समयमा तपाईँले भने जस्तै स्वतन्त्रले के पो गर्लान् कि, नयाँ पुस्ताले के पो गर्लान् कि भन्ने आशा त पलाएकै छ, होइन? तर यसो हेर्दाखेरि अघिले भने हामीले भने कुरा गरे जस्तै आरोप मात्रै लगाएर अरूलाई गाली मात्रै गरेर चाहिँ परिवर्तन सम्भव छैन। देश विकासको लागि पुराना नेताहरूको अनुभवलाई पनि हामीले के गर्नुपर्छ, लिनुपर्छ के पुर्खाहरूको भन्छौँ नि, उनीहरूको अनुभवलाई एकदमै पक्कै जे कुरामा पनि त्यही हो कि पुरानाहरूको अनुभव लिएर नयाँले चाहिँ के गर्ने हो, काम गर्ने हो, अगाडि बढ्ने हो।
पुरानोलाई चाहिँ रिटायर गरेर अब हामी देश चलाउने भनेर चाहिँ लागिपरेका छन् है युवाहरू। अब रिटायर गर्ला नि त अब स्वतन्त्र युवाहरूलाई चाहिँ यो पुरानो नेताहरूलाई।
अब काम भिजनले कामले चाहिँ रिटर्न के अरे रिटायर गर्नुपर्ने हो। त्यो गाली गरेर रिटायर त हुने होइन। काम गरे भने त काम गरेर देखायो भने त पक्कै पनि जनताको विश्वास त के हुन्छ, सजिलो छ क्या अहिले। नेगेटिभ छन् पुरा, तपाईँले भने जस्तै यो अलिकति पाएको नेताहरूप्रति। नयाँले के राम्रो काम गर्यो भने त जनलहर के भइहाल्छ, फर्किहाल्छ। सजिलो छ, केही गाह्रै छैन, मात्र के गर्नु पर्यो, काम गरेर देखाउनु पर्यो, जनताको विश्वास।
अबको प्रधानमन्त्री को होला जस्तो लाग्छ तपाईँलाई ठ्याक्कै अन्तिममा?
अबको प्रधानमन्त्री भन्ने त अब गठबन्धनको सरकार छ, यो गठबन्धन टुट्दैन, फेरि चुनाव आउँदैछ, चुनाव आइसकेपछि यही गठबन्धनको बहुमत हुन्छ। अब यही चुनावमा यही गठबन्धनकै तर्फबाट कि शेरबहादुर कि प्रचण्ड, अझ हेर्दाखेरि काङ्ग्रेस नै अलिकति पहिलो पार्टी हुने भएको कारणले गर्दा कि शेरबहादुर अथवा शेरबहादुरले चाहिँ आर्जुलाई अगाडि सारेको भन्ने कुरा चाहिँ समाचारमा आइरहेको छ, होइन? यही त हो नि प्रधानमन्त्री हुने को त भने यही पुराना दलका नेताहरू हुन्। अब अरू तपाईँ हुन्न, म हुन्न।
तपाईँ हुनुहुन्न, म हुँदैन।
अब तपाईँले भने जस्तै स्वतन्त्रले 8, 10, 15, 20 सिट ल्याउलान्, 8-10 सिट ल्याएर त प्रधानमन्त्री हुने सम्भावना छैन। प्रधानमन्त्री भनेको त यो यदि हाम्रो चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने भएको भए चाहिँ तपाईँले भने जस्तै रवि लामिछाने भन्न सक्नुहुन्थ्यो होला, अथवा अरू कोही चाहिँ साई भन्न सक्नुहुन्थ्यो होला, अथवा कोही भन्नुहुन्थ्यो होला। तर नेपाल त के हो त, नेपालमा कस्तो सिस्टम छ, बहुमत प्राप्त दलको अथवा संसदमा सबैभन्दा बढी सिट ल्याउने दलको नेताले नि के हुने हो, प्रधानमन्त्री चयन हुने हो। त्यही भएर चाहिँ अब प्रधानमन्त्री हुने भनेको कि काङ्ग्रेसबाट हो, कि एमालेबाट हो, कि माओवादीबाट हो। र अहिले हेर्दाखेरि, अहिलेको माहौल हेर्दाखेरि पक्कै पनि एक गठबन्धनमा पनि अलि बढी शक्तिशाली काङ्ग्रेसबाट नै के हुन सक्छ, प्रधानमन्त्री हुन्छ।
रवि लामिछाने त्यसै गरी चाहिँ केही समय अगाडि चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ प्रश्न सोधेर चाहिँ चर्चामा आउनुभएका सागर ढकाल पनि म यता शेरबहादुर देउवालाई चाहिँ पछार्छु भनेर लागि पर्नु भएको छ नि, उहाँको अवस्था चाहिँ के होला?
ठिक छ, ठिक छ। अब शेरबहादुरलाई पछाएर पनि एकजना व्यक्ति एउटा सिट ल्याएर त प्रधानमन्त्री त हुँदैन,
उहाँ नै हार्नु भएपछि त चान्स त होला नि त।
होइन? कसरी सार्नुहुन्छ? अघि मैले भने नि सिस्टम के हो बुझ्नु पऱ्यो नि त। प्रधानमन्त्री को हुन्छ? जसको बहुमत आउँछ, अथवा बहुमत नआए पनि जो जस संसदमा जसका सभासदहरू बढी हुन्छन् अथवा गठबन्धन, त्यहाँबाट चाहिँ तपाईँको प्रधानमन्त्री छनौट हुने हो नि त। एक दुई सिट ल्याउने मान्छे प्रधानमन्त्री हुन्छ त?
अहिले त डाक्टरहरू इन्जिनियरहरू पनि अब चाहिँ माथिल्लो पोस्टमा जाने हो।
हुँदैन नि त।
अब चाहिँ नेपाली राजनीतिको चाहिँ पोखरी सफा गर्नलाई चाहिँ पोखरीमै छिर्नु पर्दो रहेछ भनेर चाहिँ नेपाली राजनीतिमा डाक्टर, इन्जिनियर, पाइलट, त्यसै गरी चाहिँ वैज्ञानिक पनि चाहिँ लागि परेका छन्।
हो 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 हो, एकदमै एकदमै
गोपाल ढकाल चाहिँ के छ चान्सेस?
एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। हो, राजनीतिबाट त कोही पनि बिटलो हुन सक्दैन। मान्छे भनेकै राजनीतिक प्राणी हो, होइन? तर सबै मान्छे राजनीतिमै लाग्नुपर्छ भन्ने पनि होइन। त्यो भिजन हो क्या राजनीति भनेको। अब मेरो भिजन छैन, रहर गरेर मात्रै हुन्छ त, रहर गरेर मात्रै हुन्छ र?
तपाईँ चाहिँ भोट हाल्ने मात्रै हो? केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड यिनीहरूलाई भोट हाल्ने, प्रधानमन्त्री बनाउने।
एकदमै एकदमै रहर के बुझ्नु पर्यो भन्दाखेरि नि, रहर गरेर मात्रै हुँदैन कि, भिजन हुनु पर्यो, योजना हुनु पर्यो, कार्यान्वयन गर्न सक्नु पर्यो, लिडरसिपको खुबी हुनु पर्यो, सबैलाई मिलाएर जान सक्ने क्षमता हुनु पर्यो। राजनीति गर्ने व्यक्तिमा त लिडरसिपको त के हुनु पर्यो, ज्ञान हुनु अथवा त्यो क्षमता हुनु पर्यो नि त। अब लिडरसिपको क्षमता छैन भने म राजनीति गर्छु, म चाहिँ संसद हुन्छु, म प्रधानमन्त्री हुन्छु, म मन्त्री हुन्छु भनेर रहर गरेर मात्रै हुँदैन के। रहर गरेर नि,
हाम्रा पूर्व प्रधानमन्त्रीज्यूहरूलाई अब भारतमा चाहिँ प्रधानमन्त्रीज्यूले नै भेट्दिन्न।
रहर गरेर पार्टी मात्रै खोलेर पनि केही हुँदैन के। कुरो बुझ्नुभयो नि, रहर गरेर पार्टी खोले, हिजो चाहिँ तपाईँको मिश्रले पनि पार्टी खोले त के गर्न सकेनन्, होइन? अहिले पछिल्लो समयमा धेरैले पार्टी खोलिरहेका छन्। एकजना के
रमेश खरेलले पनि खोल्नु भएको छ,
रमेश खरेलले पार्टी खोले, अरूले पार्टी खोल्ने धेरै छन् के, तर रहरले मात्रै हुँदो रहेनछ कि।
स्वागत नेपालले खोल्नु भएको छ, पुण्य प्रसाईले खोल्नु भएको छ।
ले पार्टी खोले तर खै त के त उनीहरूको एजेन्डा के, समाजमा के छाप पारे, छाप केही छ ती पार्टी तिनीहरूले केही न केही छाप त छोड्नु पऱ्यो नि त, भोट तान्नको लागि त के पनि छाप छोड्न सकेका छैनन्। त्यो लिडरसिपको खुबी हुनुपर्दो रहेछ के पार्टी चलाउन।
तपाईँ चाहिँ राजनीतिबाट चाहिँ एक कोस पर होइन त?
म त्यही त सेवा भनेको, राजनीति भनेको नि सेवा हो। तपाईँले यो मिडिया चलाइराख्नु भएको छ नि, यो पनि सेवा हो नि त, जनतालाई सुसज्जित गरिराख्नु भएको छ। तपाईँमा जे क्षमता छ, तपाईँ जे गर्न सक्नुहुन्छ, जेमा तपाईँ बेस्ट हुनुहुन्छ त्यही गर्ने हो के। कुरो बुझ्नुभयो नि।
त्यो नि तपाईँको योगदान हो राष्ट्रको लागि। तपाईँले पनि त राष्ट्रको लागि योगदान पुर्याइराख्नु भएको छ। अब कोही मान्छे हिजो मिडियामा राम्रो गरेको थियो, चर्चा कमायो, ए म त चर्चित भएँ, राम्रो काम गरेको थिएँ यो फिल्डमा, अब त्यता पनि लाग्छु भनेर गयो भने चाहिँ के हुन्छ, त्यो असफल हुनसक्छ क्या। हिजो रामदेवले पनि पार्टी खोले कि, तपाईँलाई थाहा छ कि छैन? होइन? के के चाहिँ तपाईँको विरुद्धमा चाहिँ के के उ गरेको थियो, प्रहरीले चाहिँ पक्रिन खोज्दा महिलाको लुगा लगाएर भागेका हुन् नि त, होइन? त्यही भएर तपाईँसँग जे खुबी छ, तपाईँले जे बेस्ट गर्न सक्नुहुन्छ त्यही गर्ने हो। रहर मात्रै गरेर चाहिँ सफल हुँदैन कि। जुनसुकै पेसामा पनि, जुनसुकै प्रोफेसनमा रहरले मात्रै होइन, त्यो पेसाप्रति तपाईँको खुबी छ कि छैन, अनुभव छ कि छैन, क्षमता छ कि छैन, ज्ञान छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो है। त्यही भएर म चाहिँ राजनीतितिर लाग्छु भनेर ठुलो चाहिँ तपाईँको इच्छा राखेर, चाहना राखेर, महत्त्वाकाङ्क्षा पालेर पनि केही हुनेवाला छैन। म जे छु, म जे जान्दछु, जेमा मेरो विशेषज्ञता छ, म त्यसैमा रमाउँछु, त्यसैमा ध्यान दिन्छु, त्यही मार्फत चाहिँ सकेको समाजको लागि सेवा प्रदान गर्छु।
हाम्रो पुराना नेताहरू गफ हाँक्न र नै विभिन्न चाल खेल्नलाई त विशेष गरी उहाँहरूको चाहिँ ठुलो नै चाहिँ त्यो एक खालको चाहिँ योगदान, एक खालको चाहिँ उहाँहरूको चाहिँ खुबी देखिसकेका छ।
हो हो, एकदमै, हो, एकदमै एकदमै
उहाँहरू चाहिँ राजनीति गर्नकै लागि चाहिँ स्वस्थ हुनुहुन्छ त? एउटा मनोविद डाक्टर हुनुहुन्छ तपाईँ, उहाँहरू चाहिँ राजनीति गर्नका लागि चाहिँ शारीरिक रूपमा पनि स्वस्थ हुनु पर्यो होला, व्यावसायिक रूपमा पनि उहाँहरू चाहिँ एउटा व्यावसायिक पाटोमा हुनु पर्यो होला, त्यो हिसाबमा चाहिँ ठिक छ त हाम्रा नेताहरू?
एकदमै एकदमै, तपाईँले एकदमै, हो, एकदमै, हो, एकदमै तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। के बुझ्या छन् आम व्यक्तिले राजनीति भन्नेलाई चाहिँ कसरी परिभाषित गर्छन्, कसरी बुझ्छन् भन्दाखेरि एकदमै चर्को भाषण गर्न सक्यो, ठुल्ठुला कुरा गर्न सक्यो, होइन, मान्छे तताउन सक्यो भने त्यो नेता हो, त्यसमा खुबी छ भन्ने मान्छे हाम्रो एउटा सोचाइ छ, एकदमै गलत सोचाइ हो त्यो। अनि जसले चाहिँ अरूलाई गाली गर्न सक्यो, होइन, जसले षड्यन्त्र गर्न सक्यो, जसले चाहिँ के गर्न सक्यो, ठोकठाक गर्न सक्यो, बुथ कब्जा गर्न सक्यो, मान्छे चाहिँ तपाईँको गुन्डाहरू यता त्यो कार्यकर्ताहरू चाहिँ अगाडि पछाडि लिएर गर्न सक्यो, त्यो व्यक्ति चाहिँ नेता हो, त्यसले चाहिँ केही गर्छ है भन्ने खालको चाहिँ त्यो सोचाइ हामीमा छ। त्यो पनि एकदमै गलत हो है। तर पछिल्लो समयमा मान्छेले त अब त्योबाट त वाक्क भयो नि त, भाषणबाट पनि वाक्क भए, त्यो चाहिँ तपाईँको एउटा पार्टीले अर्कोलाई गरेको गाली गलोजबाट पनि वाक्क भए, त्यो टिकडम होइन, त्यो जाल झेल, त्यो षड्यन्त्र देख्दा देख्दा पनि मान्छे के भए, दिक्क भए होइन। अनि तपाईँको आफ्नो कार्यकर्तालाई मात्रै हेर्ने, नातावाद, कृपावाद, परिवारवाद, यी कुराहरू देखेर पनि मान्छेहरू के भए, वाक्क दिक्क भए। र अब कस्तो मान्छे खोजिरहेका छन् नेपाली जनताले भन्दा, जो एकदमै स्वच्छ छ, जसले राजनीतिलाई समाजसेवा ठान्दछ, हर्क साम्पाङ जस्तै जोसँग चाहिँ माटोको राष्ट्रको माया छ, राष्ट्र सम्झेर भावुक हुन्छ, राष्ट्र सम्झेर रुन्छ, राष्ट्र नै सपनामा पनि राष्ट्र नै देख्छ, गीत पनि राष्ट्रकै नाममा लेख्छ भने त्यस्तो व्यक्ति चाहिँ चाहिँदो रहेछ है भनेर अनि काम गरेर देखाउँछ, दिनरात खट्छ, म ठुलो हुँ भनेर कहिले पनि घमण्ड गर्दैन, अनि राष्ट्रको स्रोत साधनको दोहन गर्दैन, चिल्ला चिल्ला गाडीमा होइन अगाडि पछाडि सेक्युरिटी गार्ड लिएर तामझामका साथ हिँड्दैन। त्यस्तो व्यक्तिको चाहिँ खोजी नेपाली जनताले गरिरहेका रहेछन्। त्यस्तो व्यक्तिले चाहिँ अब के गर्छ, जनताको मन जित्छ र सफल हुन्छ। र पुराना नेताहरू, अघि मैले भने नि, माओवादी प्रचण्ड हिजोको जस्तो प्रचण्ड भइदिएको भए माओवादीको अवस्था यस्तो हुँदैन थियो कि, प्रचण्ड यो अवस्थामा हुँदैन थियो कि, प्रचण्डलाई जुत्ता हानिँदैन थियो होला कि। तर अहिले सत्तामा पुग्ने बित्तिकै उनको रहनसहन हाउभाउ सबै के भयो, फरक भयो नि त। त्यही भएर हिजो जस्तो थियो त्यो कारणले गर्दाखेरि हिजोको जुन बाचा थियो, हिजोको जुन जीवनशैली थियो होइन, जुन आश्वासन थियो, जुन अपेक्षा जनताहरूले गरेका थिए, त्यो पुरा गर्न नसकेनन्।
डेट एक्सपायर भए प्रचण्डहरू।
त्यही भएर तपाईँको शब्दमा भन्दा पनि विचलित भयो नि त, सिद्धान्तबाट कामबाट विचलित भइसकिसकेपछि त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ, डेट एक्सपायर भएको पनि भन्न सक्छौँ।
कतिपय चाहिँ विज्ञहरूले के भन्नुहुन्छ भने विशेष गरी हाम्रा यो पुरानो नेताहरू, यो थोत्रा नेताहरू राति सुत्ने बेलामा एक ट्याब्लेट औषधि नखाइकन कोही नेता पनि सुत्न सक्दैनन् भनेर भन्छन्, यो मान्नुहुन्छ तपाईँ?
अब रोगी त सबै रोगी छन्, सबै नेताहरूलाई कोही केही न केही त रोग छ सारी।
निन्द्रै लाग्दैनन् भन्छन् प्रायः जसोले चाहिँ बुद्धिजीवीहरूले।
अब एकदमै अब एक हुनसक्छ।
रोग त सबैमा छ, प्राय सबै रोगी छन्। उमेर बढ्दै गइसकेपछि त पक्कै रोग लाग्छ, त्यो त सत्य कुरा हो। रोग लागिसकेपछि औषधि खानै पर्यो होइन। औषधि खाइसकेपछि कति औषधिले साइड इफेक्ट गर्छ, कति औषधिले निन्द्रा नै लगाउँदैन, कति औषधिले चाहिँ डर चिन्ताको समस्या, एन्जाइटी, डिप्रेसन पनि ल्याउन सक्छ होइन। कति नेताहरूले त तपाईँको शारीरिक मानसिक रोगको औषधि पनि खाइराख्नु भएको छ, कति खोल्नु भएको छ, कति खोल्नु भएको छैन। अब यो सत्य हो कि अब यो कुरालाई चाहिँ त्यति धेरै ठुलो त्यो तुच्छ शब्दले गाली गर्ने चाहिँ यो कुनै पनि होइन। रोग त जसलाई पनि लाग्छ, बिरामी त जो पनि हुन्छ। हिजो कसै कसैले त्यो तपाईँको ओलीलाई चाहिँ चारवटा किडनीको चाहिँ कमाल भने नि, त्यो पनि तुच्छ हो नि त। अघि मैले भने नि, यस्तो तुच्छ गाली, मानवता नै नभएको गाली गरेर पनि राजनीतिमा स्थापित हुन सकिँदैन के।
विशेष गरी अब मान्छेहरू 60 वर्ष वा 65 70 वर्ष भइसकेपछि प्राय हाम्रा बुवाहरू दाजुहरू पनि आराम गर्नुहुन्छ होइन।
हो
अब हामी त रिटायर भयो, अब हामी त आनन्दले बस्ने हो भन्नुहुन्छ, तर हाम्रा धेरै नेताहरू त 70 कटेको छन् नि, अझै पनि देश चलाउने हो, अझै पनि मै प्रधानमन्त्री हुने हो, मै अध्यक्ष हुने हो भन्ने खालको चाहिँ उहाँहरूमा चाहिँ एक खालको चाहिँ त्यो मानसिकता छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हो हो एकदमै ओहो हो एकदमै हो। अब तपाईँले भने जस्तै अब नेपालको राजनीतिमा त रिटायर हुने भन्ने चाहिँ छैन, हुँदो रहेछ, हुँदो रहेन रहेछ होइन।
हजुर।
अनि अब फेरि तपाईँको ज्येष्ठ नागरिकहरूले अलिक उमेर पुगेकोले राजनीति नै गर्नु हुँदैन, पदमै पुग्नु हुँदैन भन्ने पनि होइन। अरू देशमा पनि त्यस्ता व्यक्तिहरू छन् जुन चाहिँ राष्ट्रपति भएका छन्, प्रधानमन्त्री हाँकिरहेका छन्। अब तपाईँको हेर्नुहोस्, मोदी पनि त ज्येष्ठ नै छन् होला, उनको उमेर पनि बढी नै हो होइन। ट्रम्प पनि ज्येष्ठ नै थिए होला। सबै त्यो त सबै देशमा छ कि। अब कुनै कुनै क्यानाडामा अलि यङ छन्, त्यही भएर तपाईँको ज्येष्ठले चाहिँ गर्नै हुँदैन, रिटायरै भएर बस्नुपर्छ, कामै नलाग्ने भए भन्ने कुरा पनि होइन।
क्यानाडातिर हेर्ने हो भने अलिकति यङै देखिन्छ। अब कतिपयले के भन्छन् भने गोपाल सर, हाम्रो बाउबाजे चाहिँ 60-65 वर्षमा रिटायर भएर घरमा बस्ने, हाम्रो एउटा घर चलाउने व्यक्ति त 60-65 वर्षमा रिटायर भएर हामी सक्दैन है केटा हो, अब तिमीहरूको पालो भनेर भन्छन् भने देशै चलाउने व्यक्ति चाहिँ 70-80 वर्षसम्मै देश चलाउने हो त भनेर पनि भन्छन् नि।
हो एकदमै हो एकदमै हो। यसमा दुईटा कुरा छन् है, दुईटा कुरा त्यति नै महत्त्वपूर्ण छ। कसैले के भन्छन् भन्दा उमेर पुगिसकेपछि तपाईँले भने जस्तै शारीरिक मानसिक रूपमा शिथिल हुन्छ, काम गर्न सक्दैन, जोस जाँगर हुँदैन, भिजन हुँदैन, त्यही भएर चाहिँ रिटायर हुनुपर्छ भन्छ है। अर्को थरीले चाहिँ के भन्छ भन्दाखेरि जति परिपक्व हुँदै जान्छ ऊ त्यति नै उसमा चाहिँ के हुन्छ, धैर्यता, संयमिता होइन।
शारीरिक रूपमा त अलिकता कमजोर त हुनु होला नि त,
यो बुझेँ, शारीरिक रूपमा त कमजोर हुन्छ, त्यो त पक्कै हो, त्यो त प्राकृतिक कुरा हो, एकदमै प्राकृतिक कुरा हो, स्वाभाविक कुरा हो।
समयमा जान नसकेला होइन।
तर उमेर पुग्दै गइसकेपछि उसमा धैर्यता हुन्छ, संयमिता हुन्छ, अझ उमेर अनुभवले बढी खारेको हुन्छ होइन। तर अलिकति उमेर नभएका आलाकाँचाहरू चाहिँ के हुन्छन्, आवेगमा चाँडो आउँछन्, सही निर्णय लिन सक्दैनन्, भावुकतामा बढी रमाउँछन्, तोडफोडमा बढी के गर्छन्, ध्यान दिन्छन्। त्यही भएर अलिकति तपाईँको पाको व्यक्ति चाहिँ के हुन्छ, संयमित हुन्छ, अनुभवले खारेको हुन्छ भन्ने कुरा पनि
त्यसो भने तपाईँको तात्पर्य यो हो कि अब यही पुरानै नेताहरूले नै देश चलाइराख्नु ठिक छ भन्ने हो?
होइन। होइन, देश तपाईँले मैले भने नि सबै चाहिन्छ के, पाको पनि चाहिन्छ, युवाहरू पनि आउनु पर्यो, सबै चाहियो के।
होइन? चाहिन त चाहिन्छ, हाम्रो बुवा पनि चाहिन्छ, आमा पनि चाहिन्छ, भाइ पनि चाहिन्छ, तर
यो देश बनाउने भनेको तपाईँको घरमा नि, उदाहरण दिउँ, तपाईँको घरमा तपाईँले म मात्रै घरको सबै कुरा गर्न सक्छु भनेर भन्न सक्नुहुन्छ।
मैले कहाँ भनेको छु त त्यो?
यो देश भनेको घर हो के, एकदमै मैले बुझाउन खोजेँ मैले तपाईँलाई उदाहरणमा। देश भनेको एउटा घर हो, घरमा सबैको भूमिका के हुन्छ त्यति नै महत्त्वपूर्ण हुन्छ। कुनै महत्त्वपूर्ण निर्णय लिनु पर्यो भने तपाईँले सबैभन्दा पहिले बुवा आमालाई नै सोध्नुहुन्छ कि, किन बाजेलाई सोध्नुहुन्छ नि त, सबैलाई सोध्नुहुन्छ कि हो।
बाजेलाई पनि सोधिन्छ, बोजूलाई पनि सोधिन्छ, दाइ दिदीलाई पनि सोधिन्छ,
त्यही भएर भूमिका त सबैको रहेछ नि त। ती तपाईँहरू
तर मेन काम गर्ने त युवाले नै हो भन्छन् नि।
हो युवाले हो, युवाले पनि गर्ने हो, तर युवा आउनु पर्यो नि त, युवाहरू आउनु पर्यो देश विकास गर्नलाई।
फेरि आएका छ त बालेन शाह, रवि लामिछाने, सागर ढकाल।
ठिक छ, देखाउनु पर्यो नि त गरेर। देश बनाउँछु भन्दाखेरि नबना त नगर भनेर कसैले भनेको छ र? राजनीतिमा त नआइज भनेको छ र कसैले? आउनुहोस् सबैजना राजनीतिमा आउँ, यो देश भनेको त सबैले मिलेर बनाउने हो होइन, सबैको भूमिका त्यति नै छ, कर्तव्य पनि हो नि त, युवाको पनि कर्तव्य हो, ज्येष्ठ नागरिकहरूको अथवा अलिकति पाको उमेरका हाम्रा दाजुभाइ बुबा उहाँहरूको पनि चाहिँ कर्तव्य हो, दायित्व हो। त्यो देश त सबै मिलेर बनाउने हो। तर यहाँ चाहिँ के आइरहेको छ भन्दाखेरि सबैले अहिले पछिल्लो समयमा पुराना नेताहरू भने चाहिँ खत्तमै भए, यिनीहरूको कुनै पनि योगदान छैन, यिनीहरूलाई त बाइपास गर्नै पर्छ, अब हामीले हाँक्ने हो, सबै थोक जे गर्छौँ हामीले गर्छौँ होइन, भनेर चाहिँ त्यो घमण्ड, ओभर कन्फिडेन्सले पनि काम चाहिँ गर्दैन है। पुराना नेताहरू जसले चाहिँ लामो समय देशको लागि भनेर चाहिँ सङ्घर्ष गर्नुभयो, योगदान गर्नुभयो, देश परिवर्तनको लागि चाहिँ योगदान चाहिँ पुर्याउनु भएको हो नि त। प्रचण्डले पनि त्यत्तिकै योगदान पुर्याएको छ, शेरबहादुर देउवाले पनि त्यत्तिकै योगदान पुर्याएको छ, केपी शर्मा ओलीले पनि त्यत्तिकै। यो देश अहिले यो अवस्थामा आइपुर्याउनको लागि उहाँहरूको योगदान चाहिँ शून्य हो भनेर त हामी भन्न सक्दैनौँ नि त।
हुन्छ सर, यो तपाईँको यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.